नमस्कार साथीहरू, आज फेरि पनि तपाईहरुलाई एक्जाम पेपर युट्युब च्यानलमा स्वागत छ। र आज म अल्जेब्राको केही इम्पोर्टेन्ट फर्मुलाहरू लिएर आएको छु र यो भिडियो पुरै हेर्नुहोला। र हाम्रो एक नम्बरमा के छ भने a plus b को होल स्क्वायर छ, a plus b को होल स्क्वायर छ। अब a plus b को होल स्क्वायरको फर्मुला के हुन्छ त? A square plus 2ab plus b square हुन्छ। त्यसैगरी यसलाई a square plus b square plus 2ab यसरी पनि मिलाएर लेख्न सकिन्छ। त्यसैगरी a plus b को होल स्क्वायरको फर्मुला अर्को के हुन्छ भने a minus b को whole square plus 4ab। त्यसैगरी तीन नम्बरमा के छ भने a minus b को होल स्क्वायर, a minus b को होल स्क्वायरको फर्मुला, a plus b को होल स्क्वायरको फर्मुला एउटा यो भयो, a plus b को होल स्क्वायरको फर्मुला अर्को यो भयो। त्यसैगरी तीन नम्बरमा a minus b को होल स्क्वायरको formula a square minus 2ab plus b square हुन्छ। त्यसैगरी यसलाई a square plus b square minus 2ab पनि लेख्न सकिन्छ। त्यसैगरी फोर नम्बरमा a minus b को होल स्क्वायरको फर्मुला के हुन्छ? एउटा त a minus b को होल स्क्वायरको फर्मुला यो भयो, अर्को के हुन्छ भने a plus b को whole square minus 4ab हुन्छ। त्यसैगरी a square plus b स्क्वायरको formula के हुन्छ? पाँच नम्बरमा a square plus b स्क्वायरको, अब a square plus b स्क्वायरको भनेको a plus b को whole square, a plus b को होल स्क्वायर माइनस 2ab। त्यसैगरी a square plus b स्क्वायरको अर्को फर्मुला a minus b को होल स्क्वायर प्लस 2ab हुन्छ। त्यसैगरी सेभेन नम्बरमा a square minus b square छ। सेभेन नम्बरमा के छ भने a square minus b square, यसको एउटै फर्मुला हुन्छ a minus b र a plus b। त्यसैगरी एट नम्बरमा a plus b को होल क्युब, यसको फर्मुला एउटा हुन्छ a cube plus 3a square b plus 3ab square plus b square, हैन b sorry b cube. त्यसैगरी a plus b को होल क्युबको अर्को फर्मुला के हुन्छ? A plus b को होल क्युबको अर्को फर्मुला हुन्छ a cube plus b cube, a cube plus b cube plus 3ab अनि ब्र्याकेटमा A plus B. त्यसै गरी 10 नम्बरमा ए माइनस बी को होल क्युब छ। अब ए माइनस बी को होल क्युब के हुन्छ भने ए क्युब प्लस हैन माइनस, सरी साथीहरू यहाँ माइनस हुन्छ, minus 3a square b, 3a square b, 3a square b plus 3ab square minus b cube, minus b cube. त्यसै गरी 11 नम्बरमा ए क्युब प्लस बी क्युबको, अब ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ भने ए प्लस बी को ए क्युब प्लस बी क्युबमा a plus b a square plus ab plus b square. अब ए क्युब प्लस बी क्युबको अर्को फर्मुला भनेपछि ए प्लस बी को whole cube minus 3ab अनि ब्राकेटमा ए प्लस बी। त्यसै गरी 13 नम्बरमा ए क्युब माइनस बी क्युबको, अब ए क्युब माइनस बी क्युबको एउटा फर्मुला हुन्छ a cube minus b cube हैन, ए क्युब माइनस बी क्युबको भनेको a minus b a square minus ab plus b square, यो एउटा फर्मुला भयो। त्यसै गरी 14 नम्बरमा ए क्युब माइनस बी क्युबको अर्को फर्मुला पनि हुन्छ, भनेपछि ए माइनस बी को whole cube plus 3ab अनि ब्राकेटमा ए माइनस बी। त्यसै गरी 15 नम्बरमा ए प्लस बी प्लस सी को होल स्क्वायर भनेपछि a square plus b square plus c square plus 2ab plus 2bc plus 2ca। त्यसै गरी ए माइनस बी प्लस सी को होल स्क्वायर छ, अनि यसको पनि ए, सरी साथीहरू यहाँ मैले माथि तन्काउने बिर्सेछु। अब यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ ए माइनस बी माइनस सी को होल स्क्वायर भनेपछि a square plus b square plus c square minus 2ab minus 2ab minus 2bc plus 2ca। त्यसै गरी ए प्लस बी माइनस सी को होल स्क्वायर, यसमा पनि के हुन्छ भने a square plus b square plus c square हैन plus 2ab minus 2bc minus 2ca। त्यसै गरी अर्को एउटा छ 18 number a minus b minus c को होल स्क्वायर, यसमा के हुन्छ भने a square plus b square plus c square minus 2ab plus 2bc minus 2ca। अब यसरी यो हाम्रो जम्मा 18वटा फर्मुला कम्प्लिट भयो र यो तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ।
छ नै क्लास 9, क्लास 5 देखि एबोभ भनेको जति माथि 12सम्म यो सबै फर्मुला काम लाग्नेछ। सो तपाईहरु यसलाई स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। र आजको भिडियोमा यतिकै नै, धन्यवाद।